शान्त आइपुग्यो। दसैँको बेला नवमीको दिन बेलुका 8:30 बजिरहेको छ, पानी परिरहेको छ काठमाडौँमा यति बेला। र यहाँबाट अब पुलको मुनिबाट बानेश्वर निस्किने प्लान छ। यहाँबाट गाडीहरू धेरै चलिरहेको छैन, थोरै थोरै ट्याक्सीहरू, प्राइभेट गाडीहरू चलिरहेछन्। बानेश्वर आउनु बाँकी बिजुली बजार चोक आइपुग्यो। बिजुली बजारको चोकको यो पुलमा आइपुग्यो, खाली नै छ। अब यहाँबाट बानेश्वर चोक आइन्छ, सबै खाली नै छ बाटोहरू। बाटोमा रेड लाइट बलेको छ, त्यो एकछिन पर्खिनुपर्छ जस्तो। हरियो बत्ती बलेको छ। बानेश्वर चोक पनि कटिन लाग्दैछ। यो साइडको चाहिँ लाइट बिग्रेको रहेछ, हाम्रो साइडको चाहिँ। अर्को साइडको चाहिँ पनि लाइट बिग्रिएको छ, तर स्ट्रिटमा लगाउने त्यो पोलहरूमा लगाउने लाइट मात्रै बसिरहेको छ। अब शान्तिनगर आउन लाग्यो। शान्तिनगरबाट हामी तिनकुने आउन लाग्छौँ।
कौशलटार आउनको लागि जस्ट एउटा ओह्रालो पार गरेर फेरि उकालो लागेपछि कौशलटार पुगिहाल्छ। लागिहाल्छ। रेड लाइट बलिरहेको छ अगाडि। हामी पुग्दा ग्रिन लाइट बलिसकेको छ। ग्रिन लाइट बल्यो। ग्रिन लाइट बलेपछि अब हामी लाग्छौँ कौशलटारबाट लेफ्टमा। लेफ्टमा लाग्छौँ। यो खतम गाडी रहेछ अगाडिको, स्वाट्टै रोक्नु खोज्दै थियो। हामी आइसक्यो कौशलटार। अब हामी लाग्छौँ गट्ठाघर। सबवेबाट हामी लाग्दैछौँ गट्ठाघर। मान्छे काम गर्दै पानी बोक्दै आउँदै हुनुहुन्छ। अब आयो हामी मैले पहिला काम गरेको ठाउँ भक्तपुर इन्टरनेसनल हस्टेल। आउँदैछौँ हामी गट्ठाघरमा पनि हामी पुग्न लाग्यौँ। गट्ठाघर र कौशलटारको बिचको एरिया रहेको छ। यो चाहिँ अब यसलाई कौशलटार भन्दा पनि यसलाई गट्ठाघरै भन्छन् मान्छेले। गट्ठाघर हामी लागिसकेका छौँ त्यो त्योबाट। मान्छेहरू हिँड्दैछन्। 35 भएसम्म पनि